हजुर,
तपाईँलाई म नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू सरकारमा जाने कि नजाने ठ्याक्कै भन्नुहोस् त, जनता जान्न चाहन्छ।
यहाँ पहिला संविधान संशोधनका लागि एमाले गठबन्धनबाट प्रतिबद्धता आओस्, त्यसपछि
कस्तो किसिमको प्रतिबद्धता आयो भने तपाईँहरू सरकारमा जानुहुन्छ?
होइन, पहिला त संविधान संशोधन गर्छौ भन्ने कुरा आउनु पर्यो, त्यसपछि अगाडिका कुरा संविधान सम्बन्धी नै विषयवस्तु कुन कुन विषयवस्तुमा गर्ने भन्ने कुरा आउँछ।
त्यसो भए प्रधानमन्त्रीले संविधान संशोधन गर्न म तयार छु भनेर भन्दाखेरि पुग्छ होइन तपाईँहरूलाई? हुन्छ होइन? सरकारमा जानको लागि ढोका खुला हुन्छ होइन?
मेरो कुरा बुझ्नु भएन।
मैले राम्रोसँग बुझेको छु राम साहेबजी।
पहिला त संविधान संशोधन गर्छौं, यो प्रतिबद्धता हामी गरिरहेछौँ भन्ने कुरा आउनु पर्यो, अनि त्यसपछि मात्रै अगाडिका कुरा बढ्छन् कि अब कुन कुन कुरामा संविधान संशोधन गर्ने।
त्यसो भए संविधान संशोधन गर्न वाम गठबन्धन तयार भएपछि तपाईँहरू सरकारमा जानु, उपेन्द्र यादव उप प्रधानमन्त्री बन्नुहुन्छ।
त्यो कन्टेन्टका विषयमा चाहिँ फेरि पछि हामी कुरा गर्छौँ। अनि संविधान संशोधन गरिसकेपछि गर्न तयार उहाँ यदि हुनुभयो भने, एमाले माओवादी गठबन्धन प्रतिबद्धता जाहेर गर्यो भने र त्यसका लागि ठोस रूपमा एउटा कार्यदल गठन गरेर कन्टेन्टमा त्यसका विषयवस्तुहरू कुन कुन विषयवस्तुहरूलाई गर्ने, मधेसका सवाल, आदिवासी जनजाति लगायत जुन मधेस जनविद्रोहले उठाएका विषयवस्तुहरू यदि अगाडि बढाउन उहाँहरू तयार हुनुभयो भने हामी सरकारमा जान सकिन्छ।
किनभने तपाईँहरू खुट्टा उचालेर बस्नु भएको छ, छिटोभन्दा छिटो सरकारमा जानु परेको छ, तपाईँलाई मन्त्री बन्नु परेको छ राम सहायक यादवजी।
यो कुरा होइन, योभन्दा अगाडि पनि अवसर आएको थियो, यो बेला बेलामा अवसर आएको थियो। हामीले पहिला संविधान संशोधन, मधेसका सवाल, आदिवासी जनजाति पीडित समुदायहरूको समस्यालाई सम्बोधन पहिला गरोस्, त्यसप्रतिको प्रतिबद्धता आओस्, अनि त्यसपछि मात्रै सरकारमा जाने भन्ने हामी पहिलादेखि भन्दै आएका छौँ।
होइन, तपाईँहरू बिना शर्त सरकारमा जान सक्नुहुन्न।
र अघि
अहिले संविधान संशोधनको एजेन्डालाई थाती राखेर रघुवीर महासेठले भन्नुभएको छ हिजो रिपोर्टर्स क्लब नेपालमा, फोरम बिना शर्त सरकारमा आउनुपर्छ।
होइन, त्यो हुनै सक्दैन। हामी संविधान संशोधनलाई छाती राखेर सरकारमा जाने हाम्रो लक्ष्य होइन।
अब शर्त राखेर समस्याको समाधान हुँदैन। संविधान संशोधन अहिले तत्काल हुन सकिँदैन, गर्न सकिँदैन, केही समस्याहरू छ भनेर नेताहरूले बताएका छन् नि त।
होइन, त्यस्तो कुरा भएको छैन। हामीसँग कुरा हुँदाखेरि संविधान अब संशोधन गरिनुपर्छ, आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्दै जाने भन्ने कुरा जुन एमालेको थियो, त्यो कुरा चाहिँ अहिले अब आवश्यकता र औचित्य देखिएको छ, अब आवश्यकता छ संविधान संशोधनका लागि भन्ने कुरा उहाँहरूले भन्नुभएछ बैठकमा। अनि यसका लागि हामी सकारात्मक छौँ र यो शीर्ष तहमा कुरा गरेर फेरि हामी बसेर अगाडि बढ्ने यो सम्बन्धमा भन्ने कुरा भयो।
होइन, तपाईँहरूले बैठकमा के भन्नुभयो र एमाले नेताहरूले के भने ठ्याक्कै भन्नुहोस् त।
त्यही कुरा जुन कुरा मैले भने त्यही कुरा त्यो बैठकमा भयो।
त्यसो भए सहमति भएको हो तपाईँहरू सरकारमा जाने कुरामा चाहिँ?
सरकारमा जाने कुरा होइन, पहिला संविधान संशोधन गर्ने कुरामा हाम्रो कुरा भयो।
होइन, पहिले त सरकारमा जानु पर्यो नि तपाईँहरू। अहिलेको अवस्थामा सरकारमा गइसकेपछि दुई तिहाई पुग्छ अनि संविधान संशोधन प्रस्तावलाई अगाडि बढाउन सकिँदैन राम सहायक यादवजी।
पहिला त संविधान संशोधन हुनु पर्यो, सरकारमा जाने कुरा हाम्रो पहिलो प्राथमिकताको कुरा होइन। संविधान संशोधनको कुरा बटम लाइन भनेको त्यही हो, संविधान संशोधन गरेर जाने, यो मधेसका सवाललाई सम्बोधन गर्ने, मुद्दालाई समस्यालाई हल गर्ने,
तपाईँहरूको बटम लाइन के हो त ठ्याक्कै भन्नुहोस् त। होइन, कुन कुन मुद्दामा कन्टेन्टमा संविधान संशोधन गर्ने भन्ने बारेमा त सहमति हुनु पर्यो नि त पहिला।
त्यो कन्टेन्टका विषयहरू पछिको कुरा, त्यो संविधान संशोधन गर्ने प्रतिबद्धता आएपछि कार्यदल बनाउने र त्यो कन्टेन्टका विषयहरू विषयवस्तुहरू तब अगाडि बढ्छ।
तर अहिलेको अवस्थामा छ नि तपाईँहरू सरकारमा जानुपर्छ भन्ने पार्टीभित्र पनि मत छ।
त्यो विषयमा गर्ने
सङ्घीय समाजवादी फोरमका अधिकांश नेताहरू सरकारमा जाने पक्षमा छन्।
होइन, पार्टीभित्र मात्रै होइन, आम जनताको पनि यो मत छ। मधेसी जनता लगायत पीडित समुदायहरू, आदिवासी जनजाति, थारू, मुस्लिम सबै उपेक्षित उत्पीडित समुदायको यो धारणा छ। संविधान संशोधन गरेर अगाडि बढ्ने, मुलुकलाई समृद्ध र विकासतर्फ अगाडि बढाउने पनि सबैको जनमत हो, अभिमत हो।
त्यसो भए एउटा कुरा मलाई बताइदिनु त, प्रदेश नम्बर 2 को राजधानी अब धनुषा नै भयो, अनि प्रदेशको नाम चाहिँ के हुन्छ अब?
देशको राजधानी धनुषा भयो भन्ने कुरा अहिले त प्रदेश सभाको 2/3 बहुमतले त्यसरी निर्णय त गरेको छैन।
होइन, सबैले भनिसके अब वीरगञ्ज हुन सक्दैन भनेर राम सहायकजी।
हामीले भनेका छैन वीरगञ्ज अथवा ठाउँमा हुँदैन।
होइन, तपाईँकै पार्टीका नेताहरूले मलाई भनेका छन् धनुषा नै हुन्छ ऋषि धमलाजी, तलमाथि हुँदैन, तपाईँ ढुक्क रहनुहोस् भनेर भनेका छन्।
होइन, यो झुटो कुरा, यो गलत कुरा, नभएको कुरा प्रचार नगर्नुहोस्।
होइन, तपाईँकै पार्टीका नेताले भनेको कुरा मैले बताएको, राजेन्द्र महतोले भनेको कुरा।
म यही मार्फत आग्रह गर्न चाहन्छु, होइन, कहीँ पनि त्यस्तो कुरा होइन, कहीँ पनि कुरा त्यस्तो हाम्रो पार्टीका नेता, हाम्रा पार्टीका कुनै
उपेन्द्र यादवले भनेको कुरा मैले बताएको, रामसहायक यादवजी।
निकायले, कुनै समितिले, पार्टी पक्तिका कुनै व्यक्तिले त्यसरी कुरा गरेको छैन।
त्यसो भए धनुषा हुन सक्दैन राजधानी?
होइन, त्यो त अब प्रदेश सभाका 2/3 बहुमतबाट जे निर्णय हुन्छ त्यो हुन्छ।
अनि
त्यो अब प्रदेश सभाको अधिकारको कुरा हो।
होइन, अधिकारको कुरा हो तपाईँले भन्नुभयो। अनि नाम चाहिँ कर्णाली हुन्छ कि जसरी तपाईँलाई थाहा छ प्रदेश नम्बर 6 को कर्णाली भयो, अनि तपाईँहरूको चाहिँ कति हुन्छ प्रदेश नम्बर 2 को?
होइन, प्रदेश सभाको नाममा त कुनै दुई मत छैन, कुनै अब दुविधा पनि छैन। त्यो मधेस जनविद्रोह भनेको मधेस प्रदेशको लागि भएको थियो। अहिले पनि जय मधेस सबै जनताको मुखमा अभिवादन गर्दाखेरि आउँछ, चाहे पूर्वको हो या पश्चिमको हो या मध्यको हो या जुनसुकै त्यो जाति समुदायका हो। त्यसकारण यो मधेस प्रदेश यो आन्दोलनको जनताको भावनामै हो र मधेस प्रदेश हुनुपर्छ भन्ने।
Thank you so much Ramsahayak Yadavji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका महासचिव रामसहायक यादव।